अनुसारको उहाँलाई अध्यक्ष बनाएपछि उहाँले अलिकति कुरो चाल्नुपर्ने हो। उसमा त्यस कुराको लागि अलिकति पछाडि परे जस्तो सोचेको
यसको बाटोको क्षमता भनेको 20 टन मात्रै चाहिँ बोक्ने चाहिँ पहिला डिजाइन सरमा त्यस्तो थियो। सोनाको सिमेन्टले अब 30-35 टन जति, जस्तो 10 चक्केहरू र 30-35 टन गाडी चाहिँ बोक्ने बाटोको क्षमताभन्दा बढी लोड भएको हुनाले सोनाका पनि भन्यौँ गाडी कन्ट्रोल गरिदिनु पर्यो, यसरी चाहिँ ओभरलोड ल्याइदिन भन्यौँ। त्यसपछि हाम्रो जिल्लामा सडक डिभिजनमा पनि चाहिँ कुरो भयो, सिडिओ कार्यालयसँग।
अब यो बर्खाको टाइममा त अब यहाँ अब गैँती बेल्चा नै पहिलेको जस्तै लगाउनु पर्ने अवस्था देखिन्छ। अब किन टिप्परहरू चलिरहेको कारणले गर्दा, किनभने चाहिँ अब अलिकति हेभी गाडीहरू धेरै हिँड्दा।
अनि यो पुरा यसले चाहिँ 10 टनको गाडीलाई दिनको चाहिँ 10-20 वटा गाडी मात्रै थाम्ने यसको भार शक्ति यति रहेछ। यहाँ दिनको सयौँ टिप्परहरू, जो कि एउटा टिप्परले 20,
नमस्कार, समता टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म सन्तोष शर्मा। आदरणीय दर्शकवृन्द, आज तपाईलाई हामी एउटा यस्तो रिपोर्ट प्रस्तुत गर्दैछौँ कि यो भिडियो हेरिसकेपछि लाग्छ यहाँ पैसामा कानुन बेचिन्छ, सरकार निरही बन्छ अनि यहाँ बुझ पचेकाहरू नबुझेको नदेखेको झैँ गर्ने गर्छन्। हो, आज हामी तिनै कानुन नमान्ने दुई ठुला कम्पनीको दादागिरीले गर्दा जनताले भोगिरहनु परेको दुःखका बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, दृश्यमा देखिरहेको यो हविगत हो शहीद मार्गको, जहाँ दाङको घोराईदेखि रोल्पाको होलेरीसम्मको सडक अहिले कालो पत्रे भइरहेको छ। तपाईलाई अचम्म पनि लाग्यो होला, पिच पनि भइरहेको छ अनि गरिसकेको भनेको ठाउँबाट पनि पिच उक्किरहेको छ। हुन त यो नेपाल हो जहाँ बन्दै गरेका पुल भत्किँदैछन्, काम नगरी रकम बुझिरहेका छन्, आधा काम गरेरै काम छोडिएका छन्। हो, त्यस्तै रोगले यहाँ पनि छोएको होला। हेर्नुहोस् त पिचको यो हालत। यो शहीद मार्ग रोल्पा मात्रै नभई राप्तीका तीन जिल्ला रोल्पासँगै रुकुम र प्युठान जोड्ने सडक हो। 2077 सालमा 3 वर्षभित्र काम सक्ने गरी जिम्मा लिएको सिल प्यासिफिकले कहिले नाकाबन्दी त कहिले कुनै न कुनै कारण देखाउँदै 5 वर्ष लगाएर काम सक्दा पनि सरकारले न कडाई गर्न सक्यो न काम राम्रो भयो। काम त भ्याए जस्तो भयो, तर सरकारलाई जिम्मा लगाइ नसक्दै पिच उक्किँदै जाँदा अहिले दिनानुदिन सडक जीर्ण बन्दै गइरहेको छ, जसले गर्दा यात्रा गर्ने यात्रुसँगै चालकहरू दुखी बनिरहेका छन्।
अहिलेलाई सम्बन्ध ठिकै छ सर। अब यो बर्खाको टाइममा त अब यहाँ अब गैँती बेल्चा नै पहिलेको जस्तै लगाउनु पर्ने अवस्था देखिन्छ। अब किन टिप्परहरू चलिरहेको कारणले गर्दा, किनभने चाहिँ अब अलिकति हेभी गाडीहरू धेरै हिँड्दाका कारणले गर्दा अब यो टिप्परहरू चाहिँ अलिकति केही कन्ट्रोल गर्नुपर्छ। कताबाट के उसको आफ्नो बाह्य बाटो बनाउने हो कि अब त्यो हिसाबले गराउनुपर्छ। नत्र भने पछाडि फेरि बर्खातिर हुनसक्छ फेरि, किनकि खाल्टी खोल्टीको कारणले गर्दाखेरि जाम हुने, त्यही ठाउँमा हाम्रो प्यासेन्जरहरू गन्तव्य स्थानसम्म नपुग्ने खालको त्यो हुनसक्छ।
बाटो अहिले सबै मोडहरूमा चिरा चिरा परिसकेको अवस्थामा छ भने कैयौँ ठाउँमा खाल्डा खुल्डी परेका छन्। यसरी सडक जीर्ण बन्दै जानुको मुख्य कारण सबैलाई थाहा पनि छ कि यो बाटोमा अहिले बनेको यो पिचमा 20 टन मात्रै भार वहन क्षमता हो, तर यो सडकमा सोनापुर सिमेन्ट कारखानाका दैनिक 50 बढी टिप्परहरू 40 टन भन्दा बढी कच्चा पदार्थहरू लिएर गुडिरहेका छन्, तर यहाँ सम्बन्धित निकायलाई भने कुनै चासो छैन।
किनभने यो पुरा यसले चाहिँ 10 टनको गाडीलाई दिनको चाहिँ 10-20 वटा गाडी मात्रै थाम्ने यसको भार शक्ति यति रहेछ। यहाँ दिनको सयौँ टिप्परहरू, जो कि एउटा टिप्परले 20 टन बोक्नु, 10 टन बोक्ने टिप्परले 40 टन जति माल हालेर चाहिँ ओभरलोड गरी लग्दाखेरि बाटोको जीर्ण अवस्था भएको।
हो, यो टिप्परको आतंक त निकै नै भयो कि दुर्घटनाको कारण पनि टिप्परहरू बनिरहेका छन्। मोडहरूमा न हर्न बजाउँछन् यिनीहरू, न साना गाडीहरूलाई साइड नै दिन्छन्। यसका विषयमा रोल्पाका तत्कालीन सिडिओ गञ्जबहादुर महरा छेत्रीले टिप्परलाई नियन्त्रण गर्ने नीति पनि ल्याउनु भयो, तर यो नियम 1-2 हप्ता बढी टिक्नै सकेन। निश्चित क्षमता, टाइम कार्ड लगायतका नियम बनाएर टिप्पर आतंकलाई नियन्त्रण गर्ने प्रयास गरियो, तर राज्यको कानुन नै किन्न सक्ने कम्पनीका माडीहरूका लागि यो टिप्पर नियन्त्रण हुनै सकेन।
कम मात्रामा चाहिँ गुड्थे र अहिले आएर सोनाको सिमेन्टले अब 30-35 टन जति जस्तो 10 चक्केहरू र 30-35 टन गाडी चाहिँ बोक्ने बाटोको क्षमताभन्दा बढी लोड भएको हुनाले यस्तो हुन गएको हो।
बारेमा
हामीले सोनाका पनि भन्यौँ गाडी कन्ट्रोल गरिदिनु पर्यो, यसरी चाहिँ ओभरलोड ल्याइदिन भन्यौँ। त्यसपछि हाम्रो जिल्लामा सडक डिभिजनमा पनि चाहिँ कुरो भयो, सिडिओ कार्यालयसँग पनि कुरो भयो। त्यसपछि तल दुई खोले ट्राफिकलाईहरू पनि धेरै अनुरोध गऱ्यौँ।
उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ? सक्दैनौँ हामी भन्ने छ कि
होइन, उहाँबाट के भन्छ, हुन्छ हामी त कन्ट्रोल गर्छौँ, कम लिन्छौँ भन्ने मात्र
भनाइ छ, तर कार्यान्वयन गर्नुहुन्न।
कार्यान्वयन हुन सकेको छैन।
नियन्त्रणका लागि जब पिच भइरहेको थियो, होलेरीमा एउटा सङ्घर्ष समिति पनि बन्यो अनि समिति र सरोकारवाला बीच सहमति पनि भयो, तर आज यो समितिलाई कुनै चासो छैन।
यो रोडको लागि हामी समिति बन्यौँ, यसलाई अलिकति सुचारू रूपले राम्रो तरिकाले जाओस् र हामीले पनि केही कुरा भन्न जाउँ त भनेर सडक विभागमा हामी चाहिँ डेलिगेसन गएकै हो।
हजुर,
र यसलाई डेलिगेसन जाँदाखेरि एउटा अग्रज मान्छेको आवश्यक पर्छ भन्ने कुरा हुँदाखेरि हामीले देवेन्द्र बोराजीलाई अध्यक्षमा हामीले उहाँलाई बनाएर उहाँको नेतृत्वमा हामी सञ्चालक समिति सदस्यहरू सबै उठेर गइयो त्यहाँ। अनि त्यहाँ गएपछि हामीले कुरा राख्यौँ कि यो बाटो यस्तोले यो टिप्परले गर्दा हाम्रो बाटो चाहिँ बिग्रियो, यहाँ सहज रूपले चाहिँ बसहरू आवजात गर्ने ठाउँहरू अवरुद्ध भयो र तपाईँहरूले यो बाटोले चाहिँ अलिकति ख्याल गरेर आफ्नो आफ्नो गाडी आफ्नो बाटो बनाएर एक ठाउँबाट जताबाट हुन्छ उताबाट निकाल्नुहोस् भन्ने कुरा हामीले सल्लाह सुझाव दिँदाखेरि खानीका के हुन् तिनी अब अलिक ठुला जिम्मेवारी पदमा रहेकाले उनले के भन्यो भने होइन, अब यो जो बित्तिने कुरा बित्यो, अब हामीले चाहिँ छुट्टै हाम्रो यो ढुङ्गा खानीको गाडी निकास गर्नको लागि हामीले बाटो नयाँ बाटो बनाउँछौँ भन्ने समानका सल्लाह उनीहरूले दिया हुन् र त्यसैमा हामी भर पऱ्यौँ। अनि गइयो तल दाङ सडक डिभिजनमा गइयो, उहाँ पनि कुरो त्यही रह्यो के ल तिमीले बाटो छुट्टै गराउनु पर्छ भन्ने कुरा चले। अनि आएर वास्तवमा पछि यसको वास्तव होइन, यसको खोजी नीतिको विषयलाई यो समितिले ल्याउन सकेन। त्यस
भनेपछि तपाईँहरूको त्यो बेलाको अध्यक्ष देवेन्द्रजी चुक्नु भयो कि कस्तो हो र यो उसमा सङ्घर्ष समितिको?
अब कामको जिम्माको अभिभार लिनको लागि एउटा अध्यक्षको आवश्यकता पर्यो र त्यो आवश्यकता अनुसारको उहाँलाई अध्यक्ष बनाएपछि उहाँले अलिकति कुरो चाल्नुपर्ने हो, उसमा त्यस कुराको लागि अलिकति पछाडि परे जस्तो सोचेको
समिति सक्रिय हुन नसक्नुका कारणहरू के देख्नुहुन्छ? ए यो गरे पनि ठुला कम्पनी हुन्, यिनले हामीलाई हुने छैनन्, टेर्ने छैनन् भन्ने हुनसक्छ, अथवा अरू केही भित्र रहस्य हुनसक्छ अङ्कल?
रहस्य त अब खै त्यो कुरा उहाँ आफै अध्यक्षले बुझ्नुपर्ने कुरा हो। हाम्रो भनाइ त यही हो कि अब यो बाटोलाई अलि राम्रो तरिकाले आवजात गर्ने सहज वातावरण होस् भन्ने धारणा नै हाम्रो त्यही भावनाले हामी गइयो। अर्कोचोटि यो कुरालाई फेरि क्लियर गर्नको लागि के कति कारणले यसले काम गरेन त यो ठेकेदारले भनेर यसको खोजीको विषय नलिकन त्यसै गुमरामा यो रोड पर्या हो।
त्यही त भन्न खोजे के अरे हाम्रो सङ्घर्ष समिति जुन थियो त्यसले पनि चासो लिएन पछि,
लिए नल्याएको ठगिन्छ, किनभने
त्यसले चासो ल्याएको भए ठेकेदारहरूलाई पनि या माल मेटेरियल पनि गतिलो हाल भनेको भए, सिमेन्ट कारखानालाई पनि तैँले क्षमताभन्दा बढी गुडाउन पान्नस् भनेर ताकेता गरिराखेको भए सायद यस्तो स्थिति हुन्थेन भन्ने हो अङ्कल।
सहयोग हुन्थ्यो अलिकति उसले त्यही कुरा मान्नु पर्थ्यो नि, मान्नु पर्थ्यो, तर चाहिँ ताके त भएन, उसले जथाभावी गर्यो हाल्यो।
अनि यो विषयमा तपाईँले सङ्घर्ष समितिको त्यो बेलाको तत्कालीन सङ्घर्ष समितिको अध्यक्ष देवेन्द्र बोराजीसँग केही कुरा अब हामीले यस्तो गर्नुपर्छ भनेर भन्ने त्यो सदस्यको हिसाबले चाहिँ त्यो गर्नुभयो कि नै तपाईँले सल्लाह?
अब हाम्रो यो कुरोसम्म भयो। एकचोटि फेरि मिटिङ चाहिँ पटक पटक हप्ता 15 दिनमा मिटिङ बसेर अलि जागरुकता गराउनु पर्छ र जागरुकता भयो भने मात्रै मान्छेलाई लगन सिद्धान्त ल्याउन सकिन्छ भन्ने कुराको प्रसङ्ग त राखियो, कुरो पनि भए, मिटिङ पनि बस्यो, तर कार्यान्वयन पक्षमा जान सकेन।
हजुर।
अब यो ल्याएको मान्छे अगाडि बढेपछि पछाडिको सदस्यहरू अरू चाहिँ उपभोक्ताहरू पछाडि साथ दिने कुरा त्यो आफ्नो ठाउँमा थियो।
स्थानीय सरकारले पनि चासो नदेखाएको होइन। रुन्टीगढी गाउँपालिका र घोराई उपमहानगरपालिका प्रतिनिधि, सडकका कर्मचारी, सिमेन्ट कारखाना लगायतका सम्बन्धित व्यक्तिहरू होलेरीमा बसेर यसको बारेमा छलफल पनि गरे। टिप्पर आतंक नियन्त्रण गर्ने सहमति पनि भयो। वैकल्पिक मार्ग छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने सहमति पनि गरे। तर हेर्नुहोस् त, पहल त जनतादेखि राज्यको संयन्त्रसम्म भयो, तर के गर्नु, किन हुँदैन होला कार्यान्वयन? यो हेर्दा देखाउने दाँत र चपाउने दाँत यहाँ फरक फरक हुन्छ भन्ने प्रश्न हुन्छ। जनताको आँखामा छारो हाल्न यहाँ नियम लागू गरे जस्तो, आन्दोलन गरे जस्तो हुन्छ। तर दुई ठुला कम्पनी अहिले एकअर्कामा आरोप प्रत्यारोप गर्दै आफूलाई बचाउ गरिरहेका छन्, तर सम्बन्धित निकायको ध्यान गएको पाइँदैन। यस्तै तरिकाले जाने हो भने यही वर्षमै सडक पुरानै अवस्थामा फर्किने निश्चित जस्तै छ। त्यसैले यसका लागि सरोकार निकायको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ।